Hello everyone, welcome back to this video. So आज चाहिँ हामीले क्लास 12 को च्याप्टर 4 मा रहेको, तपाईले यहाँ हेर्न सक्नुहुन्छ 4 मा रहेको चाहिँ प्राइस एन्ड आउटपुट डिटर्मिनेसन भन्ने एउटा धेरै नै महत्त्वपूर्ण च्याप्टर के। यो भनेको चाहिँ हाम्रो इकोनोमिक्सको जति पनि एक्जाम हुन्छ त्यो सबै एक्जाममा चाहिँ कति मार्क्समा सोध्छ भने चाहिँ हाम्रो 8 मार्क्समा सोध्छ है। यो भनेको चाहिँ त्यही भएर हाम्रो लागि भनेको चाहिँ भिभिआई, अर्थात् अब हामी चाहिँ ओल्ड is गोल्डको बारेमा कुरा गर्दा पनि चाहिँ यो ओल्ड is गोल्डको प्रत्येक सेटमा राखिएको क्वेसन हो यो। यो 8 मार्क्समा आउँछ नै आउँछ भन्ने एकदमै फिक्स क्वेसन छ हाम्रो चाहिँ प्राइस एन्ड आउटपुट डिटर्मिनेसनबाट 8 मार्क्सको लागि। अब चाहिँ हामीले कसरी बनाउने अथवा कसरी एक्सप्लेन गर्ने जसको कारणले गर्दाखेरि हामीले 8मै 8 मार्क्स पाउन सकिहाल्छौँ। सो अब चाहिँ हामीले के गरौँ भन्दाखेरि यहाँबाट हामीले बुझ्न सक्छौँ। सबभन्दा पहिला हामीले भिडियोलाई ढिला नगरी हामी आफ्नो भिडियोतर्फ जाउँ। के भनेको छ भन्दाखेरि determination of price and output in the market or industry, अर्थात् चाहिँ हामीले हैन, हामीले त पर्फेक्ट कम्पिटिसनको बारेमा त पढिसकेका छौँ हैन। पर्फेक्ट कम्पिटिसनमा हामीले के पढेको थियौँ भन्दाखेरि त्यो यस्तो पूर्ण प्रतिस्पर्धा बजार हो हैन। Perfect competition is a market structure where there is a large number of buyer and seller with homogeneous product भनेर हामीले अलरेडी चर्चा गरिसकेका छौँ। तर हामीले त्यहाँ एउटा अझै के चर्चा गरेका थियौँ भन्दाखेरि मार्केटले आफै मूल्य निर्धारण गर्छ। सो त्यो मूल्य कसरी निर्धारण गर्छ त भन्ने कुरा हामीले पहिला पढ्नुपर्छ अथवा बुझ्नुपर्छ। सो के भनेको छ, determination of price and output in the market of industry, अर्थात् मार्केटमा इन्डस्ट्रीमा हैन यो के अरे प्राइस अथवा के अरे क्वान्टिटीको चाहिँ प्राइस कसरी के निर्धारण गर्ने भन्ने कुरातर्फ फोकस गर्नुपर्छ, पहिला बुझ्नुपर्छ। सो यहाँ हेर्नुहोस् है के लेखेको छ, इन the perfect competition के। अब मैले यति लेखेको छु, योभन्दा पनि राम्रो बनाउनको लागि अझै के अरे इन्सपिरेसन राम्रो हुनको लागि तपाईँले के गर्न सक्नुहुन्छ त, पर्फेक्ट कम्पिटिसनको बारेमा पहिला हल्का डिलिङ गर्नु, त्यसपछि चाहिँ यति कुराहरू तपाईँ लेख्न सक्नुहुन्छ। सो हामीले पर्फेक्ट कम्पिटिसनको अलरेडी पढिसकेका छौँ होइन, हामीले अहिले भर्खर डिफिनेसन पनि दियो। अर्को हामीले त्यहाँ के के थप्न सक्छौँ भन्दाखेरि त्यहाँ कुनै किसिमको रुल्स एन्ड रेगुलेसन हुँदैन गभर्मेन्ट्सको, के अरे गभर्मेन्टको होइन, र त्यहाँबाट हामीले फ्री एक्जिट होइन फ्री इन्ट्री गर्न सक्छौँ भन्ने कुराहरू पनि हामीलाई थाहा छ। सब अगाडि बढाउँ है, त्यो कुराहरू तपाईँले थप्नुहोस्, त्यसपछि चाहिँ यो लेख्दा अझै बेटर हुन्छ अथवा बेस्ट हुन्छ। सो के भनेको छ, इन पर्फेक्ट कम्पिटिसन के पूर्ण प्रतिस्पर्धा बजारमा the equilibrium price and quantity, the equilibrium price and quantity are determined form of interaction between two market force. और त्यो टु मार्केट फोर्स के के छ भन्दाखेरि हाम्रो चाहिँ डिमान्ड एन्ड सप्लाई। अर्थात् के भनेको छ अरे पर्फेक्ट कम्पिटिसन होइन, पर्फेक्ट कम्पिटिसनमा चाहिँ जुन हाम्रो चाहिँ प्राइस एन्ड आउटपुट छ होइन, सो यसलाई हाम्रो दुईटा इन्ट्र्याक्ट अर्थात् डिमान्डबाट र के अरे सप्लाईबाट चाहिँ के गरिन्छ त मूल्य निर्धारण गरिन्छ। अर्थात् जुन पर्फेक्ट कम्पिटिसन हुन्छ, सो पर्फेक्ट कम्पिटिसन मार्केट स्ट्रक्चरमा चाहिँ हाम्रो चाहिँ प्राइस र आउटपुट डिटर्मिनेसन अर्थात् मूल्य र चाहिँ मूल्यको चाहिँ के अरे क्वान्टिटी के अरे केबाट डिटर्मिनेसन गरिन्छ त हाम्रो डिमान्ड र सप्लाईको अन्तर्क्रियाबाट होइन, डिमान्ड र सप्लाईको इन्ट्र्याक्सनबाट चाहिँ के गरिन्छ भन्दाखेरि हाम्रो मूल्य के अरे मूल्य निर्धारण गरिन्छ कसमा त पर्फेक्ट कम्पिटिसनमा। यो भनेको चाहिँ एकदमै इजी छ, योभन्दा कुनै अरू कुरा छैन। अब अर्को वर्डमा हामीले अर्को भाषामा यसलाई कसरी भन्न सक्छौँ अथवा कसरी यसलाई परिभाषित गर्न सक्छौँ भन्दाखेरि the price is fix at the होइन point where demand and supply are equal to each other. यो कुन बेला फिक्स हुन्छ, अर्थात् जुन हाम्रो प्राइस निर्धारण त गरिन्छ होइन, यो प्राइस भनेको चाहिँ कुन पोइन्टमा निर्धारण गरिन्छ त जहाँ डिमान्ड र सप्लाई are equal के। जुन बेला चाहिँ डिमान्ड र सप्लाई एकअर्कामा इक्वल हुन्छ त्यही गएर त्यही सेन्टरमा के हुन्छ त पर्फेक्ट कम्पिटिसनमा, अर्थात् यहाँ जति पनि मार्केट हुन्छ त्यो मार्केटले त्यही बेला के गर्छ त प्राइस निर्धारण गर्छ। अर्थात् अब यसलाई स्पष्ट पार्नको लागि एकदम राम्रोसँग बुझ्नको लागि हामीले यो टेबलबाट मजाले बुझ्न सकिहाल्छ। सो हेर्नुहोस् त, पहिला त मैले के अरे कुनै पनि वस्तुको मानौँ न मूल्य राखेको छु, तिनवटा वस्तु तिनवटा कमोडिटी लिएको छु अथवा आउटपुट लिएको छु होइन, र चाहिँ त्यसको डिमान्ड सप्लाई र चाहिँ यसको अब रिलेसन के कस्तो छ भन्ने कुरातर्फ हेरौँ है। मानौँ कुनै वस्तुको हाम्रो चाहिँ के हुन्छ त प्राइस 10 थियो भने चाहिँ हामीले पर्चेस गर्यो 15 र सप्लाई 5 भयो। यो कसरी भयो भन्दाखेरि हामी सबैलाई थाहा छ है, के हुन्छ भन्दाखेरि डिमान्ड र वस्तुको कमोडिटीसँग अर्थात् वस्तुको आउटपुटसँग जहिले के हुन्छ त नेगेटिभ रिलेसनसिप हुन्छ। यो भनेको चाहिँ नेगेटिभ साइन हो र सप्लाईसँग के हुन्छ त हाम्रो पोजिटिभ हुन्छ। यो भनेको चाहिँ नेगेटिभ हुन्छ र यो भनेको चाहिँ पोजिटिभ हुन्छ। अर्थात् कसरी बुझ्ने भन्दाखेरि हामी सबैलाई थाहा छ जब जब वस्तु के अरे हाम्रो बजारमा होइन कुनै पनि वस्तुको मूल्य हाई भयो भन्दाखेरि हाम्रो डिमान्ड के हुन्छ त कम हुन्छ अथवा लो हुन्छ। त्यसै गरी हामीले चाहिँ सप्लाईतर्फ होइन, अब हामी सप्लायर हो भन्दाखेरि सप्लाईतर्फ कस्तो हुन्छ, यदि वस्तुको प्राइस हाई भयो भन्दाखेरि त्यसको पोजिटिभ रिलेसनसिप हुन्छ, यो पनि के हुन्छ त हाई हुन्छ। सो अब हेर्नुहोस् है यो कसरी मेल खान्छ। हेर्नुहोस् त, पहिलो चाहिँ कुनै पनि वस्तुको प्राइस 10 थियो भन्दाखेरि हाम्रो डिमान्ड कति त 15 हामीले गर्दै थियो र सप्लायरले कति सप्लाई गर्दै थियो 5 युनिट मात्र। सो यहाँ हाम्रो रिलेसन हेर्न सकिहाल्छौँ, डिमान्ड धेरै छ सप्लाई थोरै छ। कुन बेला? जब प्राइस कम थियो है, जब मार्केटमा प्राइस कम थियो त्यति बेला डिमान्ड हाम्रो धेरै थियो, सप्लाई भनेको चाहिँ थोरै थियो अथवा कम थियो। त्यसै गरी हेर्नुहोस् है 20, अब चाहिँ प्राइस बढ्यो, कति रे प्राइस हाम्रो बढेर आयो है। सो प्राइस इन्क्रिज भयो, सो इन्क्रिज हुँदाखेरि हामीलाई डिमान्ड के हुन्छ त घट्छ, किनभने चाहिँ इन्भर्स रिलेसन हो, उल्टो रिलेसन हो। सो डिमान्ड कहाँ आयो त 15 युनिटबाट हाम्रो कहाँमा त 10 युनिटमा आयो, यो भनेको चाहिँ युनिट हो है, 10वटा युनिटमा अथवा 10वटा वस्तुमा आयो। अब 20 युनिटमा 10मा आयो भन्दाखेरि हेर्नुहोस् त सप्लाई पनि बढेर कति भयो त 10 भयो। यो भनेको चाहिँ हाम्रो के भयो त डिमान्ड इक्वल टु सप्लाई हो। अब मार्केटले अथवा के अरे इन्डस्ट्रीले यहीँनिर के गर्छ त आफ्नो प्राइस के गर्छ त फिक्स गर्छ है, के गर्छ त प्राइस फिक्स। यो भनेको चाहिँ प्राइस फिक्स कहाँ गर्छ त जहाँ हाम्रो डिमान्ड र सप्लाई के हुन्छ त इक्वल हुन्छ। हेर्नुहोस् त सप्लाई कहाँ गर्छ, in other word the price is fix at point where demand and supply equal to each other भनेर भनेको छ। सो यहीँ के हुन्छ त हाम्रो चाहिँ प्राइस अथवा के अरे मार्केटले चाहिँ प्राइस निर्धारण गर्छ। त्यसै गरी अर्को नम्बर हेर्नु त फेरि प्राइस 10बाट 20 बढ्यो, 20बाट फेरि बढेर कहाँ आयो त 30मा आयो। सो हाम्रो चाहिँ डिमान्डको त उल्टो रिलेसन, सो पहिला त 15 थियो, प्राइस बढेपछि फेरि प्राइस बढ्यो घट्यो, फेरि प्राइस बढेर 5मा आयो। तर हेर्नु त सप्लाई के गर्दछ इन्क्रिज हुँदैछ। यो भनेको चाहिँ 5बाट कति आयो त हाम्रो 15सम्म आयो। र त्यसै गरी चाहिँ हाम्रो चाहिँ 30 रुपिसमा चाहिँ हाम्रो चाहिँ डिमान्डको युनिट कति घट्दै घट्दै 5सम्म पुग्यो। सो यो भनेको चाहिँ कसरी भयो त सप्लाई धेरै छ र डिमान्ड हाम्रो के छ थोरै छ। कुन बेला? जुन बेला चाहिँ वस्तुको प्राइस हाई हुन्छ नि त है, जुन बेला वस्तुको प्राइस हाई हुन्छ त्यति बेला चाहिँ के हुन्छ त हाम्रो डिमान्ड कम हुन्छ र हाम्रो चाहिँ सप्लाई के हुन्छ त इन्क्रिज हुन्छ अथवा बढेको हुन्छ है। सो अब चाहिँ हामीले यहाँ के भनेको छ सो देयरफोर है, so therefore at different price र different quantity of a commodity are demanded and supplied. यसको अर्थ के भयो भन्दाखेरि डिमान्डेड भनेको चाहिँ किन्ने मान्छे होइन, जसको हाम्रो जस्तो हामी सर्वसाधारण मान्छे, सप्लाइड भनेको चाहिँ कस्तो भयो त विक्रेता अथवा बेच्ने मान्छे है। अब चाहिँ यो कस्तो भयो भन्दाखेरि यसको अर्थ के भन्छ देयरफोर है एट the different price अर्थात् धेरै के अरे डिफ्रेन्ट प्राइस, हेर्नुहोस् त प्राइस के छ त डिफ्रेन्ट छ। So different price and different quantities पनि प्राइस अनुसार त फरक भयो नि त। So different quantities of a commodity are demanded and supplied. यसको अर्थ के भयो भन्दाखेरि त्यसै गरी हाम्रो चाहिँ जति पनि वस्तुहरू छ सो वस्तुमा चाहिँ विभिन्न किसिमको प्राइसहरू आयो र प्राइसहरू आउने बित्तिकै चाहिँ के हुन्छ त डिमान्डेड र सप्लायरले त्यही मूल्य के गर्छ त निर्धारण गर्छ अथवा उनीहरूले त्यही मूल्य के गर्छ त मान्छ है। मानेर के गर्छ त त्यो बजारमा आफ्नो के अरे कामहरू गर्छ। र के भनेको छ अब the competition among buyer and seller है, त्यो के अरे कुन बिच भन्दाखेरि त बायर र सेलर बिचको competition move the price up and down until finally it reaches at a point where the quantity and demand become equal to the quantity. यसको अर्थ के भयो भन्दाखेरि अथवा सप्लाई, यसको अर्थ के भयो भन्दाखेरि जबसम्म हाम्रो चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केटमा के हुन्छ इक्विलिब्रियम के प्राइस जबसम्म चाहिँ फिक्स भएको हुँदैन तबसम्म चाहिँ कस्तो हुन्छ भने चाहिँ यो बायर र सेलरको है, यो बायर र यो सेलरको चाहिँ बिच के हुन्छ भन्दाखेरि प्राइस अप र डाउन हुन्छ है। कहिले महँगो कहिले चाहिँ सस्तो, कहिले आफ्नै मनले बेचिदिने, त त्यसलाई आफ्नै मनले बेचिदिने भने चाहिँ त्यो पर्फेक्ट कम्पिटिसन भएन। पर्फेक्ट कम्पिटिसन कस्तो हुन्छ होमोजिनियस प्रडक्ट हुन्छ र प्राइस के हुन्छ त फिक्स हुन्छ। सो जबसम्म प्राइस फिक्स हुँदैन तबसम्म के हुन्छ त अन्टिल भनेपछि जबसम्म कि प्राइस फिक्स हुँदैन तबसम्म कस्तो हुन्छ भने चाहिँ बायर र सेलर बिच के हुन्छ त प्राइसको हैन अप र डाउन भएको हुन्छ। सो कहिलेसम्म यो फाइनली कति बेला आउँछ भन्दाखेरि it reaches at point where the quantity and demand become equal to the quantity अथवा सप्लाई भनेर भनेको छ भन्ने कुरा बुझ्नुभयो है। सो कति अब के भन्छ this is called the price determination interaction between demand and supply. र यसलाई नै के भनिन्छ भन्दाखेरि हाम्रो चाहिँ इन्ट्रेक्सन बिट्विन डिमान्ड र सप्लाई। त्यो भनेको त अर्थ के भयो भन्दाखेरि हाम्रो चाहिँ डिमान्ड र सप्लाई बिचको चाहिँ इन्ट्रेक्सनलाई नै के भन्छ, यसलाई नै के भन्छ त डिमान्ड र सप्लाई बिचको इन्ट्रेक्सन अथवा प्राइस डिटर्मिनेसन भनेर भनिन्छ है। सो यो भनेको चाहिँ हाम्रो थ्योरी के अरे थ्योरिटिकल भयो है, थ्योरी कुराहरू भयो। अब चाहिँ हामीले नेक्स्ट भिडियोमा के पढ्छौँ भन्दाखेरि यसको होइन यो त भयो हाम्रो चाहिँ के अरे price and output determination market कसरी निर्धारण गरिन्छ त्यो। अब यसमा दुईवटा कुरा हुन्छ कि एउटा हुन्छ सर्ट रनबाट पढ्नुपर्छ, अर्को भनेको चाहिँ लङ रनबाट पढ्नुपर्छ। सो यदि यो खास गरी चाहिँ हाम्रो इक्जाममा 8 मार्क्समा यदि क्वेसन, यो खास गरी 8 मार्क्समा आउँछ नै। सो 8 मार्क्समा आयो भने चाहिँ हामीले धेरै फोकस गर्ने भनेको चाहिँ सर्ट रन प्रोडक्सनबाट हाम्रो हो है। सो सर्ट रनबाट हामीले हेर्नुपर्छ। सो अब चाहिँ हामीले अघि नेक्स्ट भिडियोमा चाहिँ कुरा गर्छौँ यसको सर्ट रनको बारेमा होइन, कसरी फिगर बनाउने, कसरी त्यसको टेबल बनाउने भन्ने कुरातर्फ लाग्छु। आजको लागि।